इतिहास गवाह छ, ठुल्ठुला शक्तिशाली राष्ट्रले सानोतिनो राष्ट्रमाथि एक्सपेरिमेन्ट गर्ने गर्छन्। नेपालमा भएको हिन्दू राष्ट्र दङ्गामा हिन्दूहरू मात्रै मारिनु र मुसलमानप्रति, क्रिस्चियनप्रति र अरू विभिन्न धर्मप्रति घृणा फैलिनु यो कुनै कोइन्सिडेन्स हुन सक्दैन। इन्डियाको अहिले सरकारमा भएको भाजपा, जसले हिन्दू राष्ट्रको मुद्दामा चुनाव जित्ने गर्छन्, त्यही भाजपाले नेपालमा हिन्दू मुस्लिम दङ्गा गराएर नेपाललाई हिन्दू राष्ट्रमा परिणत गर्न चाल चलेको भन्ने एउटा कन्सपिरेसी छ। इन्डियामा मेजोरिटी हिन्दू भए पनि त्यहाँनिर क्रिस्चियन र मुस्लिम, स्पेसल्ली मुस्लिम एकदमै ठुलो सङ्ख्यामा छन्। र यदि भाजपाले इन्डियालाई हिन्दू राष्ट्र घोषणा गर्यो भने भोलिको दिनमा मुस्लिमहरूले के कस्ता आन्दोलन गर्न सक्छन्, यो कसैलाई पनि थाहा छैन। यही कुराको डरले होला आजसम्म भाजपाले इन्डियालाई हिन्दू राष्ट्र बनाएको छैन। यदि हिन्दू राष्ट्र बनाएमा मुस्लिमहरूले कसरी रियाक्ट गर्छन् अथवा क्रिस्चियन अथवा अरू धर्मावलम्बीहरूले कसरी रियाक्ट गर्छन् भन्ने कुराको उत्तर जान्नको लागि इन्डियाले सुरुमा नेपाललाई हिन्दू राष्ट्र बनाउने र एज एन एक्जाम्पल प्रयोग गर्ने इन्डियालाई पनि हिन्दू राष्ट्र बनाउनको लागि। नेपालमा हिन्दूहरूको भावनालाई चोट पुर्याएर यस्तो सिनेरियो देखाउन खोज्यो कि मुस्लिमहरूले हिन्दूलाई मारे, अब हिन्दू खतरामा छ र नेपाललाई अब हिन्दू राष्ट्र बनाउनु पर्छ। एउटा कुरा नोटिस गर्नुहोस्, आन्दोलनमा मर्ने, आन्दोलनमा घाइते हुने र आन्दोलनमा जाने majority of a person were Hindu। सबैजना हिन्दू थिए म्याक्सिमम्, मुस्लिमहरू पनि थिए, तर एज we know मुस्लिमको पपुलेसन अलिकति कम छ नेपालमा, हिन्दूहरूको पपुलेसन धेरै छ। तर मर्ने मान्छेहरू हेर्ने हो भने सबैजना हिन्दू छन्। How can this be a coincidence? I am not saying कि मुस्लिमहरू पनि मर्नुपर्छ, नो, नेभर, कोही पनि मर्नु हुँदैन, we need peace, होइन, कोही पनि झगडा गर्नु हुँदैन। तर I am just saying कि एउटा कन्सपिरेसी हुनसक्छ, एउटा चाल हुनसक्छ इन्डियाको, लाइक हिन्दूहरूलाई मार्ने, अनि हिन्दूहरू त अब रिस उठ्छ नि त होइन, आफ्नो धर्म सङ्कटमा आएपछि आफ्नो धर्म चाहिँ आफ्नो धर्मको मान्छेहरू मर्दाखेरि रिस उठ्छ, अनि त्यो रिसले गर्दाखेरि नेपाललाई हिन्दू राष्ट्र बनाउन दबाब दिने र नेपाल हिन्दू राष्ट्र भइसकेपछि अब के कस्तो कुराहरू हुन्छ एज एन एक्सपेरिमेन्ट। हामी चाहिँ ल्याब जस्तो क्या, सुरुमा मान्छेहरूलाई दबाई खुवाउनुभन्दा अगाडि त्यो मुसाहरूलाई मजाले दबाई खुवाएर तिनीहरूको बिहेभियरहरू हेरिन्छ, तिनीहरूमा चाहिँ के के साइड इफेक्ट भयो, तिनीहरूमा के के असर पर्यो, तिनीहरू कुराहरू हेरिन्छ, अनि मात्रै मान्छेको लागि दबाई बजारमा ल्याइन्छ। त्यस्तै भइरहेछ नेपालमा। इन्डियाले नेपाललाई हिन्दू राष्ट्र बनाउने र हिन्दू राष्ट्र बनिसकेपछि नेपालमा के कस्ता दङ्गा फसादहरू हुन्छन्, अरू धर्मावलम्बीहरूलाई कतिको रिस उठ्छ, कति आन्दोलन गर्छन् अथवा उनीहरू शान्त रहन्छन् कि, यति शान्त रह्यो भने अथवा यति आन्दोलन भएन भने एज एन एक्जाम्पल नेपाल त हिन्दू राष्ट्र भयो, अब हामी पनि हुने एज एन वेब। तपाईँ एउटा प्याटर्न नोटिस गर्नुहोस्, सुरुमा बङ्गलादेशमा नै होइन, सुरुमा अरू नै कुनै देशमा चाहिँ आन्दोलन भयो, जेनजी आन्दोलन। त्यसपछि त्यो देख्यो, त्यो देखेपछि बङ्गलादेशको जेनजीहरूलाई अब पहिले नै समस्याहरू थियो, समस्याहरू भइसकेपछि आन्दोलनमा उत्रे, आन्दोलनमा उत्रेपछि अब देखेका थिए नि त पहिला अर्को देशमा पनि अब जेनजी रेभोल्युसन हुँदाखेरि फ्रान्समा कि कहाँनिर हो होइन, जेनजी रेभोल्युसन हुँदाखेरि त्यहाँको गभर्मेन्टलाई फालिएको थियो र देखिसकेका थिए जेनजीहरूले र उनीहरूले त्यही गरे। त्यो देखेपछि नेपालमा पनि अब अफकोर्स होइन, भ्यालिड रिजनले नै आन्दोलन भयो, तर देख्न त त्यस्तो देखेका थिए बङ्गलादेशमा, त्यहीँबाट सिकेका थिए, त्यहाँबाट हिम्मत आयो र त्यो हिम्मतले के भयो, नेपालमा पनि त्यही वेब भयो। तर इन्डियामा चाहिँ त्यो हुन सकेन, किनभने इन्डियाको सेक्युरिटी अलिकति टाइट छ र इन्डियाको म्याक्सिमम् पुरै सबै उठेर त आएको होइन नि त होइन, एउटा portion of the people are still supporting BJP होइन इन्डियामा। सो त्यही कारणले आन्दोलन 2-3 दिन चाहिँ चल्यो, तर 6-7 दिन चल्या भए चाहिँ इन्डियामा पनि त्यो हुन सक्थ्यो। तर इन्डियाले आफै आएर अलिकति अब सम्झौता गरो, माफी साफी मागो ओरो र जे पोइन्टमा चाहिँ आन्दोलन भएको थियो त्यो पोइन्ट पुरा गरिदियो र आन्दोलन शान्त भयो। अरू देशमा हुन्छ अनि त्यही सिक्छन्, अनि त्यही सिक्छन्, अनि त्यही हुन्छ। यही कुरा हेर्ने हो भने यति नेपाललाई हिन्दू राष्ट्र बनाइयो र यति नेपाललाई हिन्दू राष्ट्र बनाइयो भने एउटा इक्जाम्पल सेट हुन्छ इन्डियाको लागि कि हेर इन्डियामा नेपाल त हिन्दू राष्ट्र छ, नेपाल त तपोभूमि हो हिन्दूहरूको लागि, अब हामी पनि हिन्दू राष्ट्र बन्नुपर्छ। यो एउटा वेब चल्न सक्छ इन्डियामा, इन्डियाको मान्छेहरूमाथि यो एउटा उत्सुकता जाग्न सक्छ। त्यसैले पनि होला इन्डियाको मन्त्रीहरूको तपाईँ भाषण सुन्नुहुन्छ भने नेपाललाई अझै पनि हिन्दू राष्ट्र नै भन्छन् उनीहरूले। नेपाललाई हिन्दू राष्ट्र बनाउन एकदमै धेरै जोडतोडले लागेको छ इन्डिया।
तर म एउटा के कुरा भन्न चाहन्छु भने हिन्दू राष्ट्रको जुन नाम छ त्यो नामले आखिरमा के हुने हो? आखिरमा दङ्गा फसाद त हुने नै रहेछ। हिन्दू राष्ट्र नहुँदै त यति धेरै दङ्गा फसाद छ। I don't mean कि हिन्दू राष्ट्र भयो भने दङ्गा फसाद हुन्छ, I mean हिन्दूहरूले गर्छन् भन्न खोजे होइन, but what I mean is कि मुस्लिमहरू, क्रिस्चियनहरू, अरू अरू धर्मावलम्बीहरू चुप लागेर बस्लान् त नेपाललाई हिन्दू राष्ट्र बनाउँदाखेरि? अफकोर्स अब लेजिट मुस्लिमहरू अथवा नेपाली, नेपालमै पहिले पुर्खैदेखि बसेका मुस्लिमहरू, पुर्खैदेखि बसेका क्रिस्चियनहरू, उनीहरूले त ल ठिक छ जे भए पनि के भयो त फरक नपर्ला होइन। तर माइग्रेट गरेर आएका यहाँनिर बङ्गलादेशीहरू कति धेरै छ नेपालमा, तपाईँलाई थाहा छ? इन्डियाले जब बङ्गलादेशीहरूलाई खेदायो नि, इलिगल इमिग्रेन्ट्सहरूलाई, तिनीहरू कहाँ गएर बसे? बङ्गलादेश त फर्केनन्, उनीहरू नेपाल आएर बसेका छन्। र बङ्गलादेशीहरू के हुन्छन्? म्याक्सिमम् मुस्लिम, क्रिस्चियन्स, म्याक्सिमम् त मुस्लिम हुन्छन्। र उनीहरू चुप लागेर बस्ला नि त भोलिको दिनमा, उनीहरूले नागरिकता लिएर बसेका होला। नेपालमा त त्यो एउटा सिस्टम नै छ होइन, किन नेपालीसँग बिहे गर्यो भने नागरिकता पाइहाल्ने, भोलिपल्टै पाउने, त्यस्तो खालको सिस्टम छ। अथवा नेपालमा कोही बच्चा जन्मियो नागरिकता पाउने। अमेरिका हो यो, अमेरिका जस्तै बनाएको छ नेपाललाई। देश चाहिँ अफ्रिका जस्तो, कानुन चाहिँ अमेरिका जस्तो बनाएको छ फेरि नागरिकताको कानुनमा। भोलिको दिनमा यदि हिन्दू राष्ट्र भयो भने नेपाल, I don't think यो भड्काउ भाषण गर्दै हिँड्ने मान्छेहरू चुप लागेर बस्लान्। हिन्दू राष्ट्र बनाउनुभन्दा अगाडि म के सजेस्ट गर्छु भन्दाखेरि I don't mean Hindu राष्ट्र नबनाऊ होइन, यति बनाउने नै हो, if you guys are fix बनाउने हो र यदि नेपालको म्याक्सिमम् पपुलेसनलाई चाहिएको छ, यदि चाहिएको छ भने सबभन्दा सुरुमा मान्छे उचाल्नेहरूलाई समातेर जेलमा हाल, उमर कैद दे, तिनीहरूलाई जेलबाट निस्किन नदे र अरू को कोले त्यस्तै भाषण गर्छ सबैलाई थुनेर, सबैलाई समातेर थुन, आन्दोलन हुन नदे। र दोस्रो कुरा भनेको जुन छ हाम्रो सबैभन्दा पिछडिएको जातहरू, उनीहरूलाई सुरुमा माथि निकाल्नु पर्यो अनि हिन्दू राष्ट्र बनाऊ। आज पनि तपाईँ गाउँघरतिर हेर्नुहुन्छ भने कामी दमाई भन्ने कुराहरू हुन्छ। अहिलेको मतलब सहरहरू यस्तो विकसित ठाउँहरूतिर अलिअलि इन्टरनेट पुगेको, अलिअलि धारासारा पुगेको ठाउँहरूतिर त त्यस्तो हुँदैन, तर गाउँहरूतिर जहाँनिर धारा पुगेको छैन, जहाँनिर इन्टरनेट छैन, जहाँनिर टिभी छैन, यस्तो ठाउँहरूतिर आज पनि कामी, दमाई, बाहुन, छेत्री भनेर जातहरू छुट्याइएको छ, अनटचेबिलिटी छ। यो कुरालाई सुरुमा फिक्स गरौँ। यदि यो कुरा फिक्स नगरी हिन्दू राष्ट्र ल्याइयो भने भोलिको दिनमा यो कुरा अझै बढ्न जान्छ। यही कुराको कारणले नै हिन्दू राष्ट्र चाहिँ नेपालबाट हटेको थियो, नेपाललाई हिन्दू राष्ट्रको नामबाट हटाइएको थियो। तर यदि यो कुरालाई सुधार नगरी फेरि त्यही गर्ने हो भने भोलिको दिनमा आन्दोलन हुन्छ, भोलिको दिनमा फेरि अर्को माओवादी जन्मिन्छ। We don't want अर्को माओवादी इन नेपाल। यदि हिन्दू राष्ट्र बनाउने हो भने एट फर्स्ट आरोचक भाषण दिनेहरूलाई समातेर जेल हाल्ने, तिनीहरूलाई निस्किने नदिने, को एउटा मतलब इन्भेस्टिगेसन टोली नै बनाउने क्या। यसो हेर्दाखेरि यो प्रोबेबल मान्छेले चाहिँ अब आरोचक भाषण दिन सक्छ है भनेपछि त्यसलाई निगरानीमा राख्ने, अनि निगरानीमा राखेर च्यापचुप समात्ने, त्यो मान्छे चाहिँ भाइरल हुनुभन्दा अगाडि, त्यो मान्छे चाहिँ धेरै फलोवर हुनुभन्दा अगाडि नै समातेर जेलमा थुनिदिइहाल्ने क्या, त्यस्तो खालके चाहियो। अनि अर्को भनेको के हो भन्दाखेरि पिछडिएको जातहरू, पिछडिएका वर्गहरूलाई चाहिँ सबभन्दा सुरुमा तिनीहरूलाई माथि उचाल्ने, लेभल बराबर भएपछि अब चाहिँ कामी दमाई भन्दा पनि लु धनी गरिबमा चाहिँ भेदभाव हुन थाल्यो अरे, कामी दमाईमा चाहिँ हुन थालेन होइन। बाहुन छेत्रीले कामी दमाई अथवा त्यस्तै केही हिन्दू जातसात यता त्यता धर्मको नाममा चाहिँ त्यस्तो हुन छोडो भनेपछि चाहिँ we can bring Hindu राष्ट्र। त्योभन्दा अगाडि ल्याइयो भने दङ्गा हुन्छ, फसाद हुन्छ। र भर्खर आएको जेनजी सरकारले यो कुरालाई कसरी लिएको छ, यो मेबी आरएसएसको चाल हुनसक्छ, किनभने नेपालमा हिन्दू सम्राट सेना, इन्डियामा राष्ट्र स्वयंसेवक, यिनीहरू संस्थाहरू बनिनु भनेको नराम्रो कुरा त होइन, तर यिनीहरूले जुन नेरेटिभ पुस गर्छन् नि त्यो एकदमै धेरै डेन्जरफुल हुन्, त्यो एकदमै धेरै डेन्जर हुनसक्छ। उनीहरूलाई कसले फन्ड गरेको, यी कुराहरू खासै खुलेको छैन। We want proper investigation. Hindu राष्ट्र त्यति छिट्टै 3 महिनाभित्रै बनाउने कोसिस नगरौँ, समय लाग्छ, समय दिउँ। म चाहन्छु नेपाल हिन्दू राष्ट्र बनोस्, तर नेपाल हिन्दू राष्ट्र बन्नुभन्दा अगाडि सुरुमा सबै बराबर हुनु पर्यो, माथि मुनि हुँदा हुँदै हिन्दू राष्ट्र बनाइयो भने भोलिको दिनमा फेरि माओवादी जन्मिन्छ, फेरि आन्दोलन हुन्छ। बराबर बनाऊ, लेभल बराबर भएपछि मात्रै घर ठडिन्छ।